यो च्याप्टरमा हामी रिसिप्ट भाउचरमा इन्ट्री पास गर्न सिक्नेछौँ। योभन्दा पहिला हामीले लेजरहरू क्रिएट गर्न सिक्यौँ। मैले तपाईँलाई लेजर क्रिएट गर्न सिकाएँ। त्यसपछि हामीले स्टक आइटमहरू क्रिएट गर्न सिक्यौँ। हामीले सन्ड्री क्रेडिटर्स भनेको के हो यसको बारेमा पनि जान्यौँ। हामीले सन्ड्री डेटर्सको बारेमा पनि जान्यौँ। त्यसपछि हामीले पर्चेस भाउचरमा इन्ट्री पास गर्न सिक्यौँ अनि हामीले सेल्स भाउचरमा इन्ट्री पास गर्न सिक्यौँ। साथसाथै हामीले यो पनि सिक्यौँ, स्टेटमेन्ट अफ एकाउन्ट भनेको के हो यसको बारेमा पनि जान्यौँ र हामीले एकाउन्ट रिसिभेबल र एकाउन्ट पेएबलको बारेमा पनि जान्यौँ। सो हामीले यो सिक्यौँ, रिसिभेबल्स भनेको हामीले कति रिसिभ गर्न बाँकी छ पैसाहरू कस कसबाट र पेएबल भनेको हामीले कुन कुन पार्टीलाई कति पैसा दिनुपर्ने छ भन्ने कुरा पनि हामीले जान्यौँ। अब हामी रिसिप्ट भाउचरमा इन्ट्री पास गर्न सिक्नेछौँ। जब हामीले कसैबाट पेमेन्ट रिसिभ गर्छौँ भने रिसिप्ट भाउचरमा गएर इन्ट्री पास गर्नुपर्ने हुन्छ। योभन्दा पहिला पर्चेसमा हामीले सामान किन्दाखेरि इन्ट्री पास गऱ्यौँ। त्यसपछि हामी सेल्स भाउचरमा हामीले सामान बेच्दाखेरि इन्ट्री पास गऱ्यौँ, इन्ट्री गऱ्यौँ होइन। अब हामीले कसैबाट पनि यदि पेमेन्ट रिसिभ गर्छौँ भने, पैसा रिसिभ गर्छौँ, नगद रिसिभ गर्छौँ भने हामीले रिसिप्ट भाउचरमा गएर इन्ट्री पास गर्नुपर्ने हुन्छ है। जस्तो कस्टमरहरूबाट हुनसक्छ होइन, हामीले अघि नै हेऱ्यौँ हाम्रो कस्टमरहरूबाट कति पैसा रिसिभ गर्नुपर्ने छ भनेर। सो कस्टमरहरूबाट पनि रिसिभ गर्न सकिन्छ पैसा। त्यसपछि आएर हामीले लोन एन्ड एडभान्सहरू कसैलाई दिएका थियौँ, 15 दिन, 20 दिन, 1 महिना, 2 महिनाको लागि लाउनुहोस् लोन भनेर हामीले सर्टेन एमाउन्ट दिएका थियौँ र त्यो एमाउन्ट चाहिँ रिटर्न आयो भने यस्तो अवस्थामा हामीले चाहिँ रिसिप्ट भाउचरमा गएर इन्ट्री पास गर्नु पर्यो। त्यसपछि हामीले ब्याङ्कको इन्ट्रेस्टहरू अर्न गरिरहेका छौँ, ब्याङ्कमा हामीले केही पैसा फिक्स डिपोजिटमा राखेका थियौँ र त्यो चाहिँ हाम्रो इन्ट्रेस्ट चाहिँ महिना महिनामा हाम्रो इन्ट्रेस्ट आइरहेछ भने त्यसलाई पनि हामीले ट्यालीमा इन्ट्री गर्नुपर्ने हुन्छ। यसरी यस्ता तमाम हुन सक्छन्, यति मात्रै होइन, यस्ता तमाम कामहरू हुन सक्छन्। हामीले जति बेला पैसा रिसिभ गर्छौँ, नगद रिसिभ गर्छौँ, हामीले रिसिप्ट भाउचरमा गएर इन्ट्री पास गर्नुपर्छ। सो यो त क्लियर भयो होइन। जति बेला नगद रिसिभ गर्छौँ हामीले रिसिप्ट भाउचरमा गएर इन्ट्री पास गर्नुपर्ने हुन्छ। सो यो क्यास पेमेन्ट पनि हामीले रिसिभ गर्न सक्छौँ पैसा होइन। त्यसपछि हामीले अनलाइनबाट पनि पैसा ट्रान्सफर हुनसक्छ, अनलाइनबाट पनि हामीले हाम्रो खातामा पैसा रिसिभ गर्न सक्छौँ र चेकबाट पनि हामीले पैसा रिसिभ गर्न सक्छौँ। यी सबै अवस्थामा हामीले रिसिप्ट भाउचरमा गएर इन्ट्री पास गर्नुपर्ने हुन्छ है। सो यो क्लियर छ। जति बेला पनि हामीले पैसा रिसिभ गर्छौँ, पैसा रिसिभ गरेको बेलामा रिसिप्ट भाउचरमा गएर इन्ट्री पास गर्नुपर्ने हुन्छ है। यति त बुझ्नुभयो। अब गेटवे अफ ट्यालीमा जाने, यसको लागि हामीले एकाउन्टिङ भाउचरमै जानु पर्यो। जति पनि ट्रान्जेक्सन हुन्छ एकाउन्टिङ भाउचरमा हुन्छ। हामीले रिसिप्ट भाउचरमा जाने अथवा कम्प्युटरको किबोर्डबाट F6 press गरियो भने हामी चाहिँ रिसिप्ट भाउचरमा गइन्छ। सो आउनुहोस् कम्प्युटरको स्क्रिनतर्फ लागौँ। रिसिप्ट भाउचरमा इन्ट्री गर्नको लागि हामी यो गेटवे अफ ट्यालीमा आउनुपर्ने हुन्छ र यो ट्रान्जेक्सनभित्र गएर हामी चाहिँ एकाउन्टिङ भाउचरमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि यहाँ राइट ह्यान्ड साइडमा देख्न सक्नुहुन्छ रिसिप्टको एउटा बटन छ। यो रिसिप्टको बटनमा क्लिक गर्ने अथवा किबोर्डबाट F6 press गर्ने। सो म किबोर्डबाट F6 press गर्छु। यसरी F6 press गरौँ। यसरी प्रेस गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्रेडिट र डेबिट यसरी यहाँ आइसकेको छ। कसलाई क्रेडिट गर्ने कसलाई डेबिट गर्ने हामीले छुट्याउनु पर्ने हुन्छ। योभन्दा पहिला मैले तपाईँलाई गोल्डन रुल अफ एकाउन्टिङमा डेबिट र क्रेडिट कसरी छुट्याउने त्यो भनेको थिएँ र मोडर्न एप्रोचबाट डेबिट र क्रेडिट कसरी छुट्याउने त्यो भनेको थिएँ। यदि भिडियोमा नयाँ हुनुहुन्छ र मेरो भिडियो हेर्नुभएको छैन भने ब्याक गएर प्लिज भिडियो हेर्नुहोला। यद्यपि मैले यही रिसिप्ट भाउचरमा इन्ट्री गर्ने क्रममा तपाईँलाई डेबिट र क्रेडिटको कन्सेप्ट क्लियर गराइदिनेछु, यसमा कुनै शङ्का छैन। सो ध्यान दिनु होला एउटा कुरा, हरेकचोटि जसले पैसा दिन्छ, जसको खाताबाट पैसा जान्छ, जुन पार्टीले पैसा दिन्छ त्यो पार्टीलाई क्रेडिट साइडमा राख्ने, जसले रिसिभ गर्छ त्यसलाई डेबिट साइडमा राख्ने है। ध्यान दिनु होला, जसले रिसिभ गर्छ त्यसलाई डेबिट साइडमा राख्ने। सो यो यहाँ क्रेडिट भनेको छ, क्रेडिट कसलाई गर्ने त अहिले सुरुमा कसले दिएको छ त पैसा भन्दा ब्याक जाउँ, यहाँ थापा मोबाइल सपले चाहिँ 10 लाख रुपियाँ पैसा हामीलाई दिएको छ। थापा मोबाइल सपले हामीबाट सामान किनेको छ 13,90,951 बराबरको। सो अहिले यसबाट चाहिँ 10 लाख रुपियाँ पैसा उहाँहरूले ब्याङ्क ट्रान्सफर गर्नुभएको छ। सो ब्याक जाउँ। सो क्रेडिट साइडमा हामीले थापा मोबाइल सपलाई यहाँबाट हाल्न पर्यो। यसरी थापा मोबाइल सप यहाँ चुज गरौँ अनि एन्टर गरौँ। एन्टर गरिसकेपछि थापा मोबाइल सप यहाँ आएको छ। यहाँ देख्न सक्नुहुन्छ ब्यालेन्स पनि देखाएको छ 13,90,951। अब मैले 10 लाख रुपियाँ त्यहाँ इन्टर गरिसकेपछि यहाँबाट भ्याल्यु कम हुन्छ। सो म यहाँनिर क्रेडिट साइडमा 10 लाख रुपियाँ हाल्छु। सबैभन्दा पहिला डेट पनि हेरौँ, डेट ठिक छ 1 जुन। अब 10 लाख रुपियाँ यसरी 10 लाख रुपियाँ हालौँ अनि इन्टर गरौँ। इन्टर गरिसकेपछि यहाँबाट हामीले मेथड अफ एडजस्टमेन्ट भनेको छ, यसमा एडभान्स भनेको छ, अगेन्स्ट रेफरेन्स भनेको छ, न्यू रेफरेन्स भनेको छ, अन एकाउन्ट भनेको छ। सो यो अवस्थामा हामीले अगेन्स्ट रेफरेन्स गर्नुपर्ने हुन्छ, किनभने थापा मोबाइल सपले हामीबाट सामान किनेको छ। यस्तो अवस्थामा थापा मोबाइल सपलाई हामीले चाहिँ भ्याट बिल काटेर पनि दिएका थियौँ र त्यही भ्याट बिलको अगेन्स्टमा पेमेन्ट हुँदैछ। सो यसो क्लिक गरौँ। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ एकचोटि मात्र हामीले थापा मोबाइल सपलाई सामान बेचेका छौँ, त्यही भएर यहाँ पेन्डिङ बिलभित्र एउटा मात्रै बिल देखाएको छ। यही बिललाई हामीले चुज गरौँ। चुज गरिसकेपछि अटोमेटिक यहाँ 10 लाख रुपियाँ आएको छ। अब हामीले इन्टर गरौँ, इन्टर गरौँ। यसरी इन्टर गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ ब्यालेन्स पनि कम भएको छ, 3,90,000 मात्रै भएको छ। अब डेबिट साइडमा हामीले कसलाई गर्ने हो त, जो रिसिभर छ त्यसलाई डेबिट साइडमा गर्ने भनेको छु। सो यो 3 लाख, यो 10 लाख रुपियाँ हाम्रो ब्याङ्कको खातामा आएको छ। सो हामीले एउटा ब्याङ्कको लेजर पनि क्रिएट गर्नुपर्ने हुन्छ। इन्टर गरौँ। इन्टर गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ ब्याङ्कको लेजर छैन, यहाँबाट ब्याङ्कको लेजर हामीले चुज गर्नुपर्ने हुन्छ। यहाँ ब्याङ्कको लेजर छैन, सो एउटा लेजर हामीले क्रिएट गर्नुपर्ने हुन्छ। सो यहाँ अल्ट प्लस सी दबाउँ। अल्ट प्लस सी दबाइसकेपछि यहाँ ग्लोबल आइएमईको ब्याङ्क एकाउन्ट भनेर यसरी लेखौँ अनि इन्टर गरौँ, इन्टर गरौँ। यो जति पनि ब्याङ्क एकाउन्ट हुन्छ त्यो ब्याङ्क एकाउन्टभित्रै पर्छ र हामीले यहाँ लिस्ट अफ ग्रुपबाट यहाँ टपमा देख्न सक्नुहुन्छ, यहाँबाट ब्याङ्क एकाउन्टलाई चुज गर्नुपर्ने हुन्छ अनि यहाँ देख्न सक्नुहुन्छ ब्याङ्क एकाउन्ट आइसकेको छ। त्यसपछि एकाउन्ट होल्डरको नेम लुम्बिनी कम्युनिकेसन सेन्टर भनेर आइसकेको छ। अब एकाउन्टको नम्बर हालौँ, O10701000789। So यो एकाउन्ट नम्बर हो अनि इन्टर गरौँ। ब्रान्च खैरनी लेखौँ यसरी अनि इन्टर गरौँ, इन्टर गरौँ, इन्टर गर्दै तल आउँ अनि यस गरिदिउँ। यसरी ग्लोबल आइएमईको लेजर पनि क्रिएट गरिसकेको छ। सो यहाँ 10 लाख रुपियाँ आएको छ। अब इन्टर गरौँ। इन्टर गरिसकेपछि यहाँनिर ट्रान्जेक्सनको डिटेल्सहरू हाल्न सकिन्छ। ट्रान्जेक्सन बाई चेक हो कि त्यसपछि आएर ब्याङ्क ट्रान्सफर हो कि के हो, सबै कुरा हामीले यहाँ हाल्न सकिन्छ। सो मैले यसरी इन्टर गर्छु, यसरी इन्टर गर्छु, मैले केही पनि डिटेल्स हाल्दिनँ, इन्टर गर्छु, इन्टर गर्छु। अब यहाँ न्यारेसनमा चाहिँ मैले लेख्छु यसरी थापा मोबाइल सपबाट पेमेन्ट रिसिभ गरियो भनेर मैले लेख्छु अनि इन्टर गर्छु, इन्टर गर्छु। अब म तपाईँलाई अर्को भाउचरमा इन्ट्री गरेर देखाउनेछु। ब्याक जाउँ। यहाँ देख्न सक्नुहुन्छ गुरुकुल इन्स्टिच्युट अफ टेक्नोलोजीबाट 3,74,000 रुपियाँ हामीले पाउनुपर्नेछ, जसबाट चाहिँ हामीले 2 लाख रुपियाँ पैसा क्यास रिसिभ गरेका छौँ है। यो अवस्थामा चाहिँ क्यास रिसिभ गरेका छौँ। यो थापा मोबाइल सपबाट हामीले ब्याङ्क ट्रान्सफर ब्याङ्कमा रिसिभ गऱ्यौँ भने गुरुकुलबाट चाहिँ 2 लाख रुपियाँ हामीले क्यास रिसिभ गरेका छौँ। सो ब्याक जाउँ ट्यालीमा। अब दिने को छ त, क्रेडिट साइडमा दिनेलाई हाल्नु पर्यो। दिने को हो त भन्दा गुरुकुल इन्स्टिच्युट अफ टेक्नोलोजीलाई चुज गरौँ, दिने गुरुकुल हो अनि यसलाई इन्टर गरौँ। यसरी इन्टर गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ 3,74,000 रुपियाँ ब्यालेन्स छ। यो ब्यालेन्सबाट चाहिँ यहाँ हामीले 2 लाख रुपियाँ पैसा हाल्नुपर्ने हुन्छ। म यहाँ 2 लाख रुपियाँ पैसा हाल्छु। यसरी 2 लाख रुपियाँ हालिसकेपछि इन्टर गरौँ। इन्टर गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको विन्डो आउँछ। अब हामीले यहाँ अगेन्स्ट रेफरेन्स नम्बर गर्ने हो। गुरुकुललाई पनि हामीले एकचोटि मात्रै सामान बेचेका छौँ, सो एउटै मात्रै पेन्डिङ बिल देखाएको छ। यसलाई क्लिक गरौँ। क्लिक गरिसकेपछि यहाँनिर 2 लाख रुपियाँ छ। अब इन्टर गरौँ, इन्टर गरौँ। यसरी इन्टर गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ डेबिट साइडमा हामीले चाहिँ क्यासको खातालाई चुज गर्नुपर्ने हुन्छ है। योभन्दा पहिला हामीले ग्लोबल आइएमईको खातालाई चुज गऱ्यौँ भने अहिले चाहिँ हामीले यहाँ क्यासको खातालाई यसरी चुज गर्नुपर्ने हुन्छ अनि इन्टर गरौँ। सो क्यासको खातालाई चुज गऱ्यौँ, यहाँ क्यास आइसकेको छ। अब हामीले यसरी इन्टर गरौँ अनि न्यारेसनमा खुलाएर लेखौँ क्यास रिसिभ फ्रम गुरुकुल भनेर यसरी लेखिदिउँ अनि इन्टर गरौँ, इन्टर गरौँ है। सो हामीले यसरी दुईटा पार्टीबाट पैसा रिसिभ गरिसकेका छौँ। हरेकचोटि जति बेला पनि हामीले पैसा रिसिभ गर्छौँ यस्तो अवस्थामा हामीले रिसिभ्ड भाउचरमा गएर इन्ट्री पास गर्नुपर्ने हुन्छ। आइदर त्यो ब्याङ्कको ट्रान्सफर भएको होस् अथवा चेक रिसिभ गरेको होस् अथवा क्यास रिसिभ गरेको होस्, पैसा रिसिभ गरेको बेलामा हामीले चाहिँ रिसिभ भाउचरमा गएर इन्ट्री पास गर्नुपर्ने हुन्छ है। सो ब्याक जाउँ, म तपाईँलाई रिपोर्ट देखाउन चाहन्छु। ब्याक जाउँ। अब हामीले यहाँ डिस्प्लेमा आउँ, तलपट्टि डिस्प्लेमा क्लिक गरौँ। क्लिक गरिसकेपछि हामीले चाहिँ यहाँ एकाउन्ट बुक्समा जाउँ, लेजरमा जाउँ। लेजरमा गइसकेपछि थापा मोबाइल सपको लेजर ओपन गरेर हेरौँ, इन्टर गरौँ। इन्टर गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ थापा मोबाइल सपबाट अब जम्मा 3 लाख रुपियाँ पैसा हामीले पाउनु पर्नेछ। योभन्दा पहिला 13 लाख रुपियाँ थियो भने अहिले जम्मा 3 लाख रुपियाँ मात्रै पैसा पाउनु पर्नेछ। अब ब्याक जाउँ। अब हामीले गुरुकुल इन्स्टिच्युट अफ टेक्नोलोजीको पनि खाता चेक गरेर हेरौँ। यसलाई इन्टर गरौँ। इन्टर गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ 1,74,000 मात्रै हामीले गुरुकुलबाट पाउनु पर्नेछ। टोटल 3 लाख थियो, 3 लाखमा 1,74,000 मात्रै अब बाँकी छ। 2 लाख रुपियाँ हामीले पेमेन्ट पाइसकेका छौँ। सो यसरी हामीले दुईवटा भाउचरमा इन्ट्री पास गर्न सिक्यौँ। अब म तपाईँलाई अर्को स्टेटमेन्ट देखाउन चाहन्छु। ब्याक जाउँ, ब्याक जाउँ, ब्याक जाउँ, ब्याक जाउँ। यहाँ स्टेटमेन्ट अफ एकाउन्ट भनेको छ, यसलाई क्लिक गरौँ। क्लिक गरिसकेपछि यो आउटस्ट्यान्डिङमै जाउँ।
क्लिक गरिसकेपछि रिसिभेबलमा जाउँ। अब रिसिभेबलमा गएर हेर्नुभयो भने यहाँनिर थापा मोबाइल सपबाट जम्मा 3,90,000 मात्रै पाउनु बाँकी छ र गुरुकुलबाट चाहिँ 1,74,000 मात्रै पाउन बाँकी छ। यसरी स्टेटमेन्ट अफ एकाउन्टलाई पनि हामीले चेक गर्न सकिन्छ। सो अहिले सबै कुरा भेरिफाई भइसकेको छ। मलाई विश्वास छ तपाईँहरूले यो बुझ्नुभयो।